बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानको चाहिँ टाइटल सङ आइसकेको छ। हुन त यो गीत हिजो सार्वजनिक गर्ने भनिएको थियो, तर हिजो समयमा सार्वजनिक हुन सकेन। आज बिहान मात्रै यो गीत सार्वजनिक भएको थियो। गीत सार्वजनिक भयो रातै यो गीतले साँच्चै नै युट्युबमा धमाका मचाउन लागेको छ। चलचित्रभित्र रहेको गीतमा चाहिँ कस्तो छ त, राम्रो पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, दशैंमा यसले कस्तो खालको आँधी हुरी लिएर आउन सक्ला त, बलिदानको धमाका कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र बलिदानको गीत सार्वजनिक भइसकेपछि विराज भट्टले के भनेका छन्, समीर भट्टले के भनेका छन्, सन्तोष सेनले के भनेका छन्, सम्पूर्ण कुराहरू दुधका दुध पानीका पानी यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
ल भन्नुहोस् सर, बलिदानको गीत त आयो होइन, हिजो पनि तपाईँले भयङ्कर कुर्नु भएको थियो, आएन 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 भन्दै तपाईँले टेबल पनि हाल्नुभएको, तर आज आयो, कस्तो लागिरहेको छ?
होइन, टेबल नै त मैले हानिनँ, तर एउटा कुरा के हो भने प्रतीक्षा चाहिँ एकदमै गरेको थिएँ। किन भन्दाखेरि चाहिँ अब बलिदान यार समीर भट्टको फिल्म, अहिलेको सबैभन्दा बढी हाइप भएको फिल्म, यसको गीत त समयमा आउनुपर्ने हो।
हो।
अब समय पनि धेरै छैन भन्ने लागिरहेको थियो, हिजो आएन दुःख लागेको थियो। अब यो माहौल खराब भइरहेको छ, अब सायद टेक्निकल कामहरूमा पनि सुस्ताई भएको हुनसक्छ होइन, यो समय नै यस्तै छ अहिले, त्यो कारणले गर्दा होला भन्ने सोचेर चित्त बुझायो। र सन्तोष सेनले हिजो मात्र फेरि भनेका थिए कि बिहान 8 बजे टक्क आइपुग्छ भनेर, आज बिहान आयो गीत र फाइनल्ली गीत चाहिँ हेरियो सर।
अनि के छ त यो गीतभित्र रहेका राम्रा पक्षहरू के के छन्, कसले गाएको छ, कसको सङ्गीत छ, कसको शब्द छ, दुधका दुध पानीका पानी बनाइदिनुहोस् ल।
सबैभन्दा पहिला त म यो गीतलाई एउटा वाक्यमा भन्छु है। यो गीत सुनिसकेपछि मलाई एउटा लाग्यो कि यार निकै फरक खालको गीत आयो यार।
है
सधैँ कस्तो भने एउटै त्यो झ्याउरे टाइपको, अनि अलि चाहिँ यो चाहिँ हुन्छ नि यो आधुनिक गीत टाइपको, अलि यस्तो यस्तो गीत सुनिन्थ्यो। तर फर्स्ट टाइम नेपाली अरिजित सिंहको गीत आयो जस्तो फिल भयो यार।
है
अरिजित सिंह जुन भारतको एउटा चाहिँ लेजेन्ड मानिन्छ सङ्गीत क्षेत्रको, यार नेपाली अरिजित सिंह भन्दा हुन्छ सुजन चापागाईलाई।
है
यस्तो बबाल स्मुथ फ्लो, डाइनामिक्सहरू एकदमै बबाल मिसिएको नेपाली अरिजित सिंहको गीत आयो भनेर भन्दा पनि फरक नहुने गीत आएको छ। अब गीतको राम्रो पक्षहरूको बारेमा चर्चा गरौँ। राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने गीतको सबैभन्दा बेस्ट पाटो मलाई लागेको भनेको शब्दहरू एकदम बबाल छ, एकदम मन छुने।
ल मन छुने खालको छ हैन?
कस्तो छ भने यहाँनिर आमालाई एउटा प्रतिबिम्ब बनाइएको छ र आमा दुई प्रकारका हुन्छन्, विशेष गरी त्यसरी देखाइएको छ। एउटा आफूलाई जन्म दिने आमा, अर्को मातृभूमि यानि कि नेपाल आमा। दुईटा आमालाई बराबर रूपमा चाहिँ एकदमै त्यहाँ चाहिँ जोड दिएर के दुवैको लागि गरिएको सङ्घर्ष, दुवैको लागि गरिएको बलिदानीलाई देखाइएको छ। अहिले कस्तो भने यति बेला जुन माहौल चलेको छ नि जेनजीको आन्दोलन, यो जुन चल्यो नि, यसबाट विभिन्न घाइते भए, बलिदानी दिए नि धेरै, अब चाहिँ युवाहरूले बलिदानी दिए, उनीहरूको त्यो बलिदानी, उनीहरूको त्यो रगतले गर्दा यत्रो ठुलो परिवर्तन आएको नि त, यत्तिकै आएको र होइन हो।
शहीद भयो। हो होइन नि?
ठ्याक्कै अहिलेको माहौल जे जस्तो चलिरहेको छ त्यसैलाई नै ट्याक्ल्याक्कै देखाउने हिसाबको चाहिँ यो गीत रहेछ। एकदमै मलाई अहिले यो म्याचिङ लाग्यो कि माहौलसँग म्याचिङ लाग्यो। त्यहाँ पनि देख्न सकिन्छ शब्दहरू, एउटा आफ्नो आमाको लागि एउटा बैरीहरू, आतताईहरू होइन कसरी चाहिँ आक्रमण गर्छन्, जनताहरूलाई दुःख दिन्छन्, अत्याचार गर्छन्, र उनीहरूको विरुद्धमा एउटा युवा यानि कि समीर भट्ट कुन हदसम्म लाग्छन् र उनले त्यो सबै साम्राज्य आतताईको लागि कसरी विनाश गर्छन् भन्ने कुराको केही झिल्को चाहिँ यो गीतभित्र देखाइयो शब्दको माध्यमद्वारा र त्यहाँभित्रको भिजुअल्सको माध्यमद्वारा। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। विशेष गरी आमा र छोरा बिचको सम्बन्धको प्रगाढ गहिराईलाई देखाइएको छ र ती गहकिला शब्दहरूले निकै गम्भीर भावहरू बोकेका छन्, जसले हरेकको हृदयलाई यसरी छुन्छ कि एकचोटि मात्रै सुनेर यो गीत चित्त बुझ्दैन सर, एकचोटि सुनेर यो गीत चित्त बुझ्दैन, दुई तिन पटक, मैले त आज 5 पटकसम्म यो गीत सुने। कस्तो भने सुरुमा एउटा टाइपको छ, सुरुमा अलिकति आफ्नो अब आमालाई होइन दियौ जन्म जीवन पनि दसैँ धारा दुध पिलाई भन्ने यस्तो टाइपको अलिकति आफ्नो आमालाई आमाको चाहिँ जन्म दिने आमाको चाहिँ त्याग बलिदानलाई देखाइएको छ। त्यसपछि फेरि अचानक त्यो डाइनामिक चेन्ज हुन्छ गीतभित्रै, त्यहाँ हेर्नुहोस् न, त्यसपछि मान्छेहरूलाई बमसम पड्काएर के गरेर मान्छेहरूलाई पुरै विध्वंस मचाउँछन्, मार्छन्, हस्पिटलमा मान्छेहरू लैजान्छ है। त्यहाँ चाहिँ मान्छेहरू कसरी शहीद हुन्छन् त एउटा देशको लागि, देशको अत्याचार भ्रष्टाचारहरूको एउटा पराकाष्ठा नागिसकेपछि कसरी निर्दोष जनताहरू शहीद हुनुपर्छ भन्ने कुरा देखिएको छ, एकदमै बबाल तरिकाले देखाएको छ। र त्यसपछि समीर भट्टले कसरी क्रान्ति गर्छन्, कसरी आतताईको चाहिँ विध्वंस गर्छन् भन्ने कुराको पनि केही झिल्को देखाइएको छ। यसरी भिजुअल्स र गीतको माध्यमद्वारा त्यो शब्दको लयद्वारा चाहिँ त्यो भावलाई बोकेको, यो प्रेमको भावलाई, देश प्रेमको भावलाई, मातृ प्रेमको भावलाई र आफूलाई जन्म दिने आमाको प्रेमको भावलाई बोकेको मलाई एकदमै बवाल लाग्यो। शब्द पनि बवाल, सङ्गीत पनि एकदमै स्मुथ, डाइनामिक्सहरू एउटै तरिकाले त्यो झ्याउरे टाइपले नगएको कि घरि फास्ट बिट गएको छ, घरि त्यो भावमा डुबेको टाइपको देखिन्छ, घरि एकदमै त्यो भित्रैदेखि चाहिँ हुन्छ नि तपाईँलाई एकदमै जागरुक बनाउने टाइपको छ होइन, र घरि पीडालाई बोक्ने टाइपको देखाइएको छ। यस्तो टाइपको यो गीत पनि अचम्म टाइपको डाइनामिक्सवाला बनाएको छ, एकदमै मलाई बबाल लाग्यो। त्यसपछि त्यहाँभित्रको अब भिजुअल्स भन्नै परेन, समीर भट्टको यहाँ प्वाक प्वाक परेको बडी बबाल देखियो।
बढी अनि माझीका छोरा हुँदो रहेछन् क्या?
माझीका छोरा हुँदो रहेछन् होइन, एकदमै गरिब, एकदमै गरिब। त्यहाँ दुईटा दाजुभाइ देखाइएको छ हल्का झुल्कोको रूपमा, सायद अब एउटा भाइ चाहिँ यता सौगात मल्ल र अर्को चाहिँ समीर भट्ट होलान्, तर पुरै दृश्य देखाइएको छैन, एउटाको मृत्यु हुँदो रहेछ त्यो पनि देखियो। समीर भट्टले त्यहाँ जलाएको पनि देखिएको छ, समीर भट्टको पितालाई पनि देखाइएको छ, एउटा दारी पालेको जस्तो टाइपको एउटा चाहिँ रहेछन् होइन। जस ऋचा शर्मा चाहिँ समीर भट्टको आमा, एकदमै माझी गरिब परिवारका व्यक्ति हुँदो रहेछन् र उनले नै यो सबै क्रान्ति गर्दो रहेछन् र नेता हुँदो रहेछन् को भन्दा अर्पण थापा, नारा लागेको पनि देखिएको छ। जोस यार यो अहिलेको माहौलसँग मिल्ने खालको रहेछ यो फिल्म।
ठ्याक्क फिट हुने खालको फिल्म देख्यो होइन?
बलिदान फिल्म अहिले सही समयमा आएको, अहिले यहाँ नेपालमा धेरैको बलिदानी भएको छ यो परिवर्तनको लागि। यस बलिदानले त्यो कुराको प्रतिनिधित्व गर्दै त्यो फिल्ममा पनि अहिलेको माहौललाई ठ्याक्कै देखाउँछ भन्ने कुरा मैले प्रष्ट मात्रामा देखेँ। सुजन चापागाईको स्वर र सङ्गीत, हर्क साउदको शब्दमा बनेको यो गीत साँच्चै नै फिल्मको एउटा टाइटल सङ भन्न लायक गीत छ। त्यहाँभित्र केवल भिजुअल्सहरू मात्रै छैन, विभिन्न त्यहाँ ग्राफिक्सहरू पनि राखिएको छ होइन, कार्टुन जस्तो टाइपकोहरू पनि देख्नुहुन्छ तपाईँले होइन। अब त्यहाँ सिम्बोलिक रूपमा राखिएको छ। अब यता चाहिँ तपाईँले सन्तोष सेनलाई पनि देख्न सक्नुहुन्छ, गुन्डाहरूलाई पनि देख्न सक्नुहुन्छ, पुरा समीर भट्टले यसरी चाहिँ भालाले हान्न खोजेको दृश्यहरू पनि देख्न सकिन्छ होइन। यावत यस चलचित्रको मूल मर्मलाई चाहिँ मजाले समेटिएको छ गीतमा। त्यो कारणले गर्दा मलाई यो गीत एकदमै सुपर्ब लाग्यो भन्दा हुन्छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब गीत त तपाईँले हेर्नुभयो होइन, बबाल लाग्यो भन्नुभयो, धमाका लाग्यो भन्नुभयो होइन, के छ त योभन्दा अगाडि तपाईँले भन्नुभएको थियो नि यो फिल्मले विश्वव्यापी रूपमा 100 करोड कमाउँछ, नेपालमा मात्र यसले 50-60 करोड कमाउँछ। अब के छ त अहिलेको अवस्था? त्यस्तो फिल्म हेर्ने खालको अवस्था पनि छैन। मान्छेहरूले होइन दसैँ दसैँ त भनेका छन्, तर दसैँमा फिल्म हेर्ने माहौल छैन। यानि दसैँ पनि खै मनाउने कि नमनाउने, देशको अवस्था यस्तो छ भनिरहेका छन्। हलमा लागेका फिल्महरू सबै चरिफार भएर सुकेनास लागिसकेको छ, हो कि होइन त?
हो।
अब जारी दुई फिल्म पनि आउने भनेको आएको छैन, उता फेरि फुलपातीमा चार चारवटा फिल्महरू आउने भएका छन्। अब के छ त? बबाल होला, धमाका होला, बलिदानले आगो बाल्ला, तपाईँलाई के लाग्छ?
अब यस्तो छ सर, चुनौती छ है। पहिला कस्तो सजिलो माहौल चाहिँ अहिले छैन। पहिला चाहिँ मलाई लाग्थ्यो कि बलिदानले अब नेपालमा 50 करोड त मजाले कमाउँछ, विश्वव्यापी रूपमा 100 करोड कमाउँछ भन्ने कुरा मलाई यसमा ढुक्क थिएँ म। तर अहिले चाहिँ म भन्न सक्दिनँ ग्यारेन्टीका साथ, किनभने अहिले माहौल चाहिँ यता नेताहरूको स्ट्याटस पढ्ने, त्यसपछि न्युज हेर्ने, यस्तो माहौल छ अहिले।
नेपालमा होइन माहौलै अलि त्यति गरम छैन। हो,
अहिले हर्क साम्पाङले के लेखे, बालेनले के लेखे, रुटिन नेपाल बन्दमा के आयो, त्यसपछि नेताहरूले के के लेखे, हो यस्तै कुराहरू हो अहिले चल्ने, हो कि भन्नुहोस् न।
हो,
अहिले किनभने यो माहौल यस्तै छ, अब के होला, अब के होला, देशको स्थिति कता जाला, देश के होला, उही यहाँ देशको छ चिन्ता, तिमी फिल्म फिल्म भन्छौ भन्ने होइन।
तिमी माया माया भन्छौ भन्ने अवस्था के?
यसमा फिल्म थपिदिउँ न हामी, यहाँ देशको छ चिन्ता, तिमी फिल्म फिल्म भन्छौ भन्ने होला फेरि, हो। त्यही भएर फिल्मलाई अलिकति गाह्रो छ। फिल्मलाई मात्रै होइन, हरेक चिजलाई, हरेक व्यवसाय अहिले धराशायीमा गएका छन् यो माहौलले गर्दा।
हरेक चिजलाई गाह्रो छ।
अब क्रान्तिको लागि त जिरो लेभलमा पुगेको हुनुपर्छ जहिले पनि, फरक एउटा परिवर्तनको लागि जिरो लेभलमा पुगेको छ नेपाल अहिले। जिरो लेभलमा यानि कि हरेक व्यवसाय, फिल्म व्यवसाय मात्रै होइन, अन्य व्यवसायहरू पनि सुकेनास लाएर पुरै अब पल्टिने कि तब पल्टिने भन्ने अवस्थामा पुगेका छन् यति बेला। तर पनि हामी सबै नेपालीहरू मिलेर हाम्रो यो बिजनेस क्षेत्रलाई चाहिँ, व्यावसायिक क्षेत्रहरूलाई चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। फिल्म भनेको नि हाम्रो नेपालको एउटा इकोनोमीमा एउटा ठुलो चाहिँ यसले योगदान दिने खालको एउटा चाहिँ व्यावसायिक क्षेत्र हो होइन। यो कर्पोरेट एउटा सेक्टर एउटा यसले चाहिँ ठुलो चाहिँ कन्ट्रिब्युसन गरेको हुन्छ नेपालको इकोनोमीको लागि। त्यही भएर यसलाई अझै पहिलाको भन्दा पनि विस्तृत, बृहत र एकदमै बवाल तरिकाले माथि उठाउनुपर्छ। यसको लागि सबै नेपालीले साथ सपोर्ट दिनुपर्छ। हो, चुनौती छ बलिदानलाई, यति बेला चुनौती छ। बलिदानलाई मात्रै होइन, माइतीघर, त्यसपछि हरिबहादुरको जुत्ता, त्यसपछि अर्को फिल्म अभिमन्यु, त्यो पनि आउँदैछ 13 गते होइन, त्यसपछि बलिदान, यी सबै फिल्मलाई चुनौती छ, एउटालाई मात्रै होइन सबैलाई चुनौती छ। यति बेला हेरेर दर्शकहरूले हिट बनाइदिए भाग्य भन्ने कुरा देखिएको छ यति बेला।
हो हो हो।
अब चाहिँ ब्लकबस्टर, अल टाइम ब्लकबस्टर त यहाँ त अलिक गाह्रै हुन्छ कि, अलिक गाह्रै छ यार।
त्यो त अहिले नसोचौँ अलिकति होइन।
तर पनि हेरौँ, अचानक अब के थाहा एउटा माहौल बन्छ कि भन्ने हो। कमसेकम जारी आइदिएको भए जारीले अलिकति माहौल बनाउँथ्यो, त्यसपछि बवाल हुन्थ्यो भनेको जारी पनि नआउने टाइपको स्थिति देखिएको छ।
तताउँथ्यो थोरै।
अब अरू फिल्म पनि खोइ गाह्रै गाह्रै छ, अब के होला कसो होला म त अलिकति अन्यल स्थितिमा छु, तर पनि फिल्म बवाल छ। सन्तोष सेनले यत्रो आफ्नो रगत पसिना यत्रो लगानी गरेर बनाएका छन् भनेपछि केही न केही यो फिल्मको कन्टेन्टमा दम छ र यति बेलाको माहौलसँग मिल्ने खालको फिल्म पनि छ। हेरेर साथ सपोर्ट दिनुपर्छ, यो फिल्मलाई सफल बनाउनुपर्छ, कन्टेन्टमा दम छ। समीर भट्टको फिल्म बवाल हुन्छ, यो कुरामा ढुक्क छौँ हामी, त्यो कारणले गर्दा हेरेर साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, गीत सार्वजनिक भइसकेपछि विशेष गरी सन्तोष सेनले के भनेका छन् होइन, समीर भट्टले पनि केही भनेका छन् भन्ने सुनिएको छ, त्यसै गरी विराज भट्टले पनि केही भनेका छन् भन्ने सुनिएको छ। को कोले के के भने यसो भनिदिनुहोस् न त। ल।
यस्तो छ क्या सर, अब गीत सार्वजनिक भइसकेपछि भ्यू खासै सोचेअनुसार त आएको छैन। यता समीर भट्ट, विराज भट्ट, त्यसपछि यता सन्तोष सेनको लाइक पनि त्यति बवाल आएको छैन। पहिला जुन तातेको आउँथ्यो नि एउटा माहौल, त्यस्तो छैन।
त्यो माहौल त अब अलिकति क्रिएट हुनलाई थोरै टाइम लाग्छ सर होइन।
हो,
के छ त अहिलेको अवस्थामा उनीहरूले के भनेका छन् विशेष गरी यसो हेरौँ न।
एकचोटि म तपाईँलाई देखाउँछु है त।
ल सर।
ल हेर्नु, सन्तोष सेनले भनेका छन्, बलिदान कल्पना होइन, यथार्थको प्रतिध्वनि जस्तै लागिरहेको छ। यदि यो सिर्जनाले तपाईँको मन छोयो भने एउटा सानो सेयर पनि ठुलो हातथाप हो अरे। ट्रेलर छिटै आउँदैछ, दशैंमा बलिदान देशको आत्मामा बज्ने घन्टी हुनेछ अरे। फुलपाती दशैंदेखि बलिदान। अर्को पनि के भनेका छन् है, ल हेरौँ है त के भनेका छन्। जब नागरिकलाई निरन्तर घेरिँदै अन्यायको हद पार गरियो, अहिलेको माहौलसँग मिल्ने कुरा है, तब लाग्यो आमा र मातृभूमिको लागि एउटा युवा कति टाढासम्म जान सक्छ भन्ने कुरा कलाबाटै देखाउनुपर्छ। त्यही सोचले बलिदान जन्मियो है। ल हेर्नु, समीर भट्टले के भनेका छन्, तिरौला आमा गुण तिम्रो रगत पसिना बगाई यो ज्यान बलिदान भनेर हानेका छन्। त्यसपछि विराज भट्टले पनि लेखेका छन्, हिँड्न सिके खेल्न सिके यही माटोमा रमाई, हे आमा हे आमा मन छुने गीत यो ज्यान बलिदान शीर्षक गीत एकदमै राम्रो गीत छ, एकदमै धमाका गीत छ।
अनि दीपक राज गिरीले के भनेका छैनन्, जस्तो बाह्र गाउँ आउने बेलामा त एकदम राम्रो छ बाबु, बधाई छ बाबु भनेका थिए समीर भट्टलाई होइन, यसमा के भनेका छैनन्?
होइन, दीपक राज गिरी अहिलेसम्म केही बोलेका छैनन्, तर उनी बोल्यो भने केही माहौल चाहिँ तातिन्छ है।
उनी बोल्यो भने माहौल तातिन्छ क्या, अलिकति गरम माहौल हुन्छ होइन। जे सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली चलचित्रलाई साथ सपोर्ट दिनुहोस्। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्ने योजना बनाउनु भयो, अब रिमै त खासै चलिरहेको छैन, त्यही पनि हेर्दै हुनुहुन्छ कि हुँदैन त्यो चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बलिदान फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, दशैंमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ चारवटा फिल्म मध्ये कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.